प्रसारण मंगलबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले विकसित भारत निर्माणको लागि देशको उत्तर पूर्वी क्षेत्रको विकास महत्वपूर्ण रहेको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले अपरेशन सिन्दूर पहलगाम आक्रमणको उचित जवाफ भएको बताउनु भएको छ। विदेश सचिव विक्रम मिस्रीले आज साँझ सर्वदलीय संसदीय प्रतिनिधिमण्डललाई उनीहरूको विदेश भ्रमणअघि आतंकवाद विरूद्ध भारतको कड़ा सन्देश विश्वलाई पुर्याउने आवश्यकताबारे जानकारी गराउनुहुनेछ। दिल्ली विश्वविद्यालयले हिजो वरिष्ठ कांग्रेस नेता राहुल गान्धीको विश्वविद्यालय क्याम्पसमा अघोषित भ्रमणप्रति आपत्ति जनाएको छ। अनि मौसम विभागले दक्षिण कोंकण, कर्नाटकको तटीय र घाट क्षेत्र, मध्य महाराष्ट्र र गोवामा भारी वर्षाको लागि रेड अनि ओरेन्ज अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले विकसित भारत निर्माणको लागि देशको उत्तर पूर्वी क्षेत्रको विकास महत्वपूर्ण रहेको बताउनुभयो। नयाँ दिल्लीमा राइजिङ नर्थ इस्ट इन्भेस्टर्स समिटको उद्घाटन गर्नुहुँदै उहाँले लगानीकर्ताहरूलाई उत्तर पूर्वी क्षेत्रका विभिन्न क्षेत्रहरूको अन्वेषण गर्न आग्रह गर्नुहुँदै भन्नुभयो, उत्तर पूर्वी क्षेत्र अब अवसरहरूको भूमि बन्दैछ। उहाँले उत्तर पूर्व ऊर्जा र सेमिकण्डक्टर जस्ता क्षेत्रहरूको लागि एक प्रमुख केन्द्र बन्दैछ। उहाँले उत्तर पूर्व विविध भारतको सबैभन्दा विविध क्षेत्र रहेको र यो विविधता देशको शक्ति रहेको बताउनुभयो।
विकसित भारत के निर्माण के लिए पूर्वी भारत का विकसित होना बहुत जरूरी है और नॉर्थ ईस्ट पूर्वी भारत का सबसे अहम अंग है। हमारे लिए इसका मतलब सिर्फ एक दिशा नहीं है, हमारे लिए इसका मतलब है empower, act, strengthen and transform. पूर्वी भारत के लिए यही हमारी सरकार की नीति है, यही पॉलिसी, यही प्रायोरिटी आज पूर्वी भारत को, हमारे नॉर्थ ईस्ट को ग्रोथ के सेंटर स्टेज पर लेकर आई।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, चाहे त्यो आतंकवाद होस् वा माओवादी तत्वहरूले अशान्ति फैलाइरहेको होस्, हाम्रो सरकारले शून्य सहनशीलताको नीति अपनाउँछ। उहाँले इस्टको अर्थ सशक्त बन्नु, कार्य गर्नु, बलियो बन्नु र रूपान्तरण गर्नु रहेको बताउनुभयो। उहाँले भन्नुभयो, एक समय थियो जब उत्तर पूर्वलाई केवल सीमावर्ती क्षेत्र भनिन्थ्यो। श्री मोदीले उत्तर पूर्व पर्यटनसँग सम्बन्धित सबै क्षेत्रहरूको पूर्ण प्याकेज रहेको र यहाँ वैश्विक सम्मेलन, अन्य कार्यक्रम र विवाह समारोहहरू आयोजना गर्ने अपार सम्भावना रहेको बताउनुभयो।
किसी भी क्षेत्र के विकास के लिए सबसे जरूरी है शांति और कानून व्यवस्था। आतंकवाद हो या अशांति फैलाने वाले माओवादी, हमारी सरकार जीरो टॉलरेंस की नीति पर चलती है। हमारा फोकस नॉर्थ ईस्ट के युवाओं के भविष्य पर है, इसलिए हमने एक के बाद एक शांति समझौते किए, युवाओं को विकास की मुख्य धारा में आने का अवसर दिया। पिछले 10-11 साल में 10,000 से ज्यादा युवाओं ने हथियार छोड़कर शांति का रास्ता चुना है।
नयाँ दिल्लीमा आयोजित दुई दिवसीय राइजिङ नर्थ इस्ट इन्भेस्टर्स समिटको उद्देश्य उत्तर पूर्वी क्षेत्रलाई अवसरहरूको भूमिको रूपमा उजागर गर्नु र त्यहाँ विश्वव्यापी र घरेलु लगानी आकर्षित गर्नु हो। यस अवसरमा बोल्नुहुँदै उत्तर पूर्वी क्षेत्र विकास मन्त्री ज्योतिरादित्य सिन्धियाले भन्नुभयो, नरेन्द्र मोदी सरकारले उत्तर पूर्वी क्षेत्रमा पूर्वाधार र कनेक्टिभिटी बढाउन काम गरेको छ। उहाँले श्री मोदीको नेतृत्वमा हाल यस क्षेत्रमा 17 विमानस्थलहरू रहेको, जहाँबाट 2000 भन्दा बढी उडानहरू सञ्चालन भइरहेको बताउनुभयो। उहाँले उत्तर पूर्वमा परिवर्तनको हावा चलिरहेको बताउनुभयो। श्री सिन्धियाले उत्तर पूर्वी क्षेत्र दक्षिण पूर्व एसियाको लागि एक अन्तर्राष्ट्रिय करिडोर बन्नेछ भन्ने कुरामा विश्वास व्यक्त गर्नुभयो। श्री सिन्धियाले लगानीकर्ता र व्यापारिक नेताहरूलाई Make in India, Make in the North East र मेक फर the world अभियानहरूमा भाग लिन आग्रह गर्नुभयो।
ट्रांसफॉर्मेशन बाय ट्रांसपोर्टेशन का जो विजन है उसके आधार पर इस क्षेत्र को एक स्ट्रेटेजिक हब बनाया है, कनेक्टिविटी का, ग्लोबल ट्रेड का और ग्रोथ का। पिछले 10 वर्षों में 5,500 किलोमीटर के नेशनल हाईवे बने, 2000 किलोमीटर की रेल लाइन बनी, सबसे लंबा रोड का पुल भूपेन हजारिका पुल 9.5 किलोमीटर का बना है, रेल और रोड दोनों का पुल बोगीबिल ब्रिज 5.5 किलोमीटर का बना है।
शिखर सम्मेलनमा मन्त्रीस्तरीय सत्रहरू, व्यवसाय सरकार सत्रहरू, बैठकहरू, स्टार्टअप र नीति प्रदर्शनीहरू साथै लगानी प्रवर्धनका लागि राज्य सरकार र केन्द्रीय मन्त्रालयहरूको सम्बन्धित पहलहरू समावेश हुनेछन्। लगानी प्रवर्धनका प्रमुख केन्द्रित क्षेत्रहरूमा पर्यटन र आतिथ्य, कृषि, खाद्य प्रशोधन र सम्बद्ध क्षेत्रहरू, कपडा, ह्यान्डलुम र हस्तशिल्प, स्वास्थ्य सेवा, शिक्षा र सिप विकास, सूचना प्रविधि र यसको सक्षम सेवाहरू, पूर्वाधार र रसद, ऊर्जा र मनोरञ्जन अनि खेलकुद समावेश छन्। शिखर सम्मेलनले प्रमुख सरकारवालाहरू, लगानीकर्ताहरू र नीति निर्माताहरूलाई एउटै प्लेटफर्ममा ल्याउने लक्ष्य राखेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले अपरेशन सिन्दूर पहलगाम आक्रमणको उचित जवाफ भएको बताउनु भएको छ। उहाँले आज विश्वले भारतीय सशस्त्र बलको बहादुरीको प्रशंसा गरिरहेको बताउनु भएको छ। श्री शाहले सफल अपरेशन सिन्दूरको श्रेय सरकारको बलियो राजनीतिक इच्छा शक्ति, गुप्तचर निकायहरूको सही जानकारी र सशस्त्र बलहरूको बहादुरीको अद्भुत प्रदर्शनलाई दिनुभयो। आज नयाँ दिल्लीमा सीमा सुरक्षा बलको समारोहलाई सम्बोधन गर्नुहुँदै श्री शाहले भन्नुभयो, पाकिस्तान विरूद्ध बदला लिने कार्यवाहीमा बीएसएफ र सशस्त्र बलहरूले ठूलो वीरता र रक्षाको वास्तविक शक्ति प्रदर्शन गरेका छन्। विदेश सचिव विक्रम मिश्रीले आज साँझ सर्वदलीय संसदीय प्रतिनिधि मण्डललाई उनीहरूको विदेश भ्रमणअघि आतंकवाद विरूद्ध भारतको कड़ा सन्देश विश्वलाई पुर्याउने आवश्यकताबारे जानकारी गराउनुहुनेछ। भाजपा सांसद बैजयन्त पाण्डाको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले साउदी अरेबिया, कुवैत, बाहरेन र अल्जेरियाको भ्रमण गर्नेछ भने कांग्रेस सांसद शशि थरूरको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले अमेरिका, पानामा, गुयाना, ब्राजिल र कोलम्बियामा आतंकवाद विरूद्ध भारतको सामूहिक संकल्पको प्रतिनिधित्व गर्नेछ। छत्तीसगढ़मा सुरक्षा बलसँगको भिडन्तमा एक नक्सली मारिएको छ। यो मुठभेड़ सुकमा जिल्लाको किस्ताराम क्षेत्रमा भएको थियो। नक्सलीहरूको उपस्थितिको बारेमा गोप्य सूचनाको आधारमा जिल्ला रिजर्भ गार्ड, विशेष कार्य बल र केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफको कोब्रा बटालियनको संयुक्त टोलीलाई क्षेत्रमा पठाएको थियो। हिजो साँझदेखि सुरक्षा बल र नक्सलीहरूबीच घरिघरि गोलीबारी भइरहेको छ। घटनास्थलबाट एक नक्सलवादीको शव फेला परेको छ। दिल्ली विश्वविद्यालयले हिजो वरिष्ठ कांग्रेस नेता राहुल गान्धीको विश्वविद्यालय क्याम्पसमा अघोषित भ्रमणप्रति आपत्ति जनाएको छ। विश्वविद्यालयले एक विज्ञप्तिमा भनेको छ, श्री गान्धी दिल्ली विश्वविद्यालय विद्यार्थी संघको कार्यालयमा एक घण्टा भन्दा बढ़ी समय बसे र त्यस क्रममा उनका सुरक्षाकर्मीहरूले कार्यालयलाई घेरा हाले। दिल्ली विश्वविद्यालयले श्री गान्धीको भ्रमणको निन्दा गर्दै कांग्रेस नेता कुनै पूर्व जानकारी बिना दोस्रो पटक दिल्ली विश्वविद्यालय आएको बताएको छ। विगत 2 वर्षमा अग्निपथ योजना अन्तर्गत भर्ती गरिएका लगभग 3000 अग्निवीरहरूले अपरेशन सिन्दूरको नेतृत्व गरेका छन्। धेरैजसो अग्निवीरहरू 20 वर्षका युवाहरू थिए, जसले पाकिस्तानको मिसाइल र ड्रोन आक्रमणबाट भारतको सैन्य प्रतिष्ठानहरूको रक्षा गरेका थिए। यस योजना अन्तर्गत भर्ती गरिएका युवाहरूले 4 दिनको सैन्य प्रतिशोधको क्रममा आतंकवादी केन्द्र पाकिस्तानलाई उचित जवाफ दिएका छन्। अपरेशन सिन्दूरको सफलतामा उत्साहित समग्र राष्ट्र भारतीय जवानहरूको शौर्य अनि साहसलाई नमन गरिरहेका छन्। सशस्त्र बलका जवानहरूप्रति सम्मान अनि कृतज्ञताको भावनाले आकाशवाणी समाचार एक विशेष श्रृंखला प्रसारित गरिरहेको छ। यस क्रममा आज हामी परमवीर चक्र विजेता फ्लाइङ अफिसर निर्मलजित सिंह सेखोलाई स्मरण गरिरहेका छौं। उहाँले 1971 को भारत पाकिस्तान युद्धमा श्रीनगर एयरबेसको रक्षा गर्दै सर्वोच्च बलिदान दिनुभएको थियो। मौसम विभागले दक्षिण कोंकण, कर्नाटकको तटीय र घाट क्षेत्र, मध्य महाराष्ट्र र गोवामा भारी वर्षाको लागि रेड अनि ओरेन्ज अलर्ट जारी गरेको छ। आकाशवाणी समाचारसँगको एक विशेष अन्तर्वार्तामा विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामानीले दक्षिण कोंकण गोवा तटमा पूर्वी मध्य अरब सागरमा रहेको न्यून चापीय क्षेत्र गोवा तट नजिकै कायम रहेको र यो निम्न दबावमा परिणत हुने अपेक्षा गरिएको बताउनुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले विकसित भारत निर्माणको लागि देशको उत्तरपूर्वी क्षेत्रको विकास महत्वपूर्ण रहेको बताउनुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले अपरेशन सिन्दूर पहलगाम आक्रमणको उचित जवाफ भएको बताउनु भएको छ। अनि दिल्ली विश्वविद्यालयले हिजो वरिष्ठ कांग्रेस नेता राहुल गान्धीको विश्वविद्यालय क्याम्पसमा अघोषित भ्रमणप्रति आपत्ति जनाएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको साथ 3:15 पुनः उपस्थित हुनेछौँ।